नागरिकपोष्टको नागरिक आवाजमा स्वागत छ सम्पूर्ण दर्शकहरूमा। म कार्यक्रम प्रस्तुता साधना बस्नेतको। आज हामीले नागरिक आवाजमा कलाकारलाई निम्त्याएका छौँ जसले 2 दशकभन्दा लामो समयदेखि सांगीतिक यात्रामा आफ्नो सङ्गीत पस्किँदै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ यशराज। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
यशराज, कसरी यशराज हुन पुग्नुभयो? हामी सर्वप्रथम यो जान्न चाहन्छौँ। यहाँको बालापनमा के कस्तो कुराहरू भएका थिए जसले गर्दा यशराज हुन पुग्नुभयो, यो बारे छोटो जानकारी गराइदिनुहोस् न।
यशराज मेरो नाम खास सुदर्शन राजोपाध्याय हो। यशराज कसरी भयो भने म भारतमा धेरै म्युजिक प्रस्तुति गर्थेँ अनि त्यहाँका साथीहरू भनौँ न, त्यहाँ सम्पूर्ण साथी प्रेमीहरूले आपका नाम बहुत लम्बा है, हामीले छोटा कर दिया भनेर सुदर्शनको यश, राजोपाध्यायको राज गरेर यशराज गरेको। त्यसरी चाहिँ मेरो नाम चाहिँ छोटकरीमा सर्टकट नेम भनौँ न।
साङ्गीतिक क्षेत्रमा यहाँलाई यशराज भनेर नै चिनिन्छ।
साङ्गीतिक क्षेत्रमा यशराज भनेर चिनिन्छ। हजुर।
यहाँको असली नाम चाहिँ निकै कम श्रोताहरू दर्शकहरूलाई मात्र थाहा छ।
अब राजोपाध्याय भनेर कमले मात्रै थाहा छ।
यहाँलाई साङ्गीतिक क्षेत्रमा सङ्गीतकार भनेर बढी मात्रामा चिन्छन् कि गायकको रूपमा बढी मात्रामा चिनिन्छ?
मलाई गायक अथवा सरोद वादक भनेर बढी चिनिन्छ। सरोद वादक भनेर क्लासिकल।
हजुर, सरोदवादक भन्नाले केलाई सरोदवादक भनिन्छ? निकै हाम्रो पक्कै पनि धेरै दर्शकहरूलाई चाहिँ सरोदवादक भन्ने कुरा थाहा नहुन सक्छ। साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई त पक्कै पनि थाहा हुने नै भयो, अन्य दर्शकहरूलाई पनि यो पक्कै नै थाहा छैन। यो बारे भनिदिनुहोस् न, के हो सरोदवादक?
यो सरोद भनेको एउटा इन्स्ट्रुमेन्ट हो। यो अफगानिस्तानको ओरिजिन इन्स्ट्रुमेन्ट हो। त्यसपछि भारतले अलि मोडिफाई गरेर सरोद नामाकरण गरेर चाहिँ निकालेको यो पुरानो बाजा हो।
हजुर।
यसमा 25वटा स्ट्रिङ हुन्छ। यो अलि यसको चाहिँ विशेषता जति पनि भारतमा भएका इन्स्ट्रुमेन्टहरूको सम्पूर्ण इन्स्ट्रुमेन्टको आवाज निकाल्न सकिने अथवा मिठास निस्किने बाजा भएकोले यसलाई सरोद नामाकरण गरेको भनेर त्यहाँको सङ्गीत चतुरहरूले यसरी चाहिँ नामाकरण गरेको छ।
हजुर।
तर यसको ओरिजिन चाहिँ अफगानिस्तानबाट आएको रबाब भन्ने हो।
हजुर।
त्यसलाई मोडिफाई गरेर भारतको सङ्गीतज्ञहरूले यसलाई सरोद भनेर नामाकरण गरेको हो।
यहाँको बालापन नेपालमा बित्यो कि भारतमा? यहाँ नेपाल र भारतमा निकै चर्चित नाम हुनुहुन्छ।
मेरो बालापन नेपालमै हो। मेरो बुवा ईशराज भन्ने एउटा बाजा छ, ईशराज वादक हुनुहुन्थ्यो।
हजुर।
मेरो बुवा 30 वर्ष रेडियो नेपालमा स्थायी रूपमा काम गर्नुभएको थियो। अवकाश प्राप्त हो रेडियो नेपालमा।
हजुर।
अनि उहाँकै प्रेरणाबाट चाहिँ मैले शास्त्रीय सङ्गीतमा लागेको। सुरुमा त म तबला बजाउँथेँ। तबला बजाउँदा बजाउँदै म कलेज लाइफमा गीत गाएँ। गीत पनि धेरै गाएको छु, मेरो 50-60वटा गीत छ।
हजुर।
त्यसपछि कन्सर्ट पनि गरेको थियो, सुदर्शन राजोपाध्यायबाट कन्सर्ट गरेको प्रायः। त्यसपछि शास्त्रीय सङ्गीततिर जाँदाखेरि गायन केही समयको लागि बन्द भयो। शास्त्रीय सङ्गीतमा मैले डिग्री हासिल गरेको छु कलकत्ताबाट।
हजुर।
अनि इन्डियामा धेरै प्रोग्राम गरे पश्चात फेरि नेपालमा पनि अब केही गरौँ भन्ने यस सोचाइले म शास्त्रीय सङ्गीतलाई नै उत्थान गर्न, पहिला थियो रेडियो नेपालमा, अहिले गणतन्त्रपछि शास्त्रीय सङ्गीत नै विभागै खारेज गरेको छ रेडियो नेपालले।
हजुर।
पहिला मैले धेरै बजाएको रेडियो नेपालमा, गणतन्त्र पश्चात चाहिँ शास्त्रीय सङ्गीत विभाग भनेको खारेज गरेको छ। त्यस कारणले अब शास्त्रीय सङ्गीतको भविष्य फेरि उज्जवल बनाउन केही गर्नुपर्ने रहेछ भन्ने कुरा सोचाइ आएर अब शास्त्रीय सङ्गीततिर नै लागौँ कि जस्तो पनि लागेको छ।
हजुर।
तर गायन पनि कन्टिन्यू हुन्छ भनौँ।
हजुर। यति लामो अवधिदेखि, लगभग 2 दशकभन्दा धेरै अवधिदेखि यहाँ गायन क्षेत्रमा हुनुहुन्छ, तर पनि यो नेपाली मिडियाहरूबाट ओझेल हुनुको कारण चाहिँ के हो?
अब नेपाली मिडिया के छ भने राजनीति यो सूचनाहरू, राजनीतिक कुराहरू, राजनीतिक गतिविधि, राजनीतिक घटनाहरू प्रसारण गर्दै बिजी जस्तो लाग्यो मलाई। त्यस कारणले सङ्गीतकारहरूलाई त्यति स्थान दिएको छैन जस्तो।
हजुर। अझ सङ्गीतकारमा पनि यहाँको त शास्त्रीय सङ्गीत पट्टि पर्यो होइन? यो त एउटा जगेर्ना गर्नुपर्ने कला पनि हो नेपालको लागि। यहाँ नेपालमा भन्दा इन्डियामा बढी प्रख्यात हुनुहुन्छ। यहाँलाई इन्डियाले, भारतले एउटा पुरस्कार पनि प्रदान गर्दैछ, अन्तर्राष्ट्रिय अवार्ड भनेर दिन लागेछ। जबकि भारतले चिनेर कलालाई, यहाँको कलालाई, गलालाई चिनेर त्यो पुरस्कृत गरिरहँदा नेपालले चाहिँ त्यति वास्ता नगरेको जस्तो भान हुन्छ यहाँलाई?
त्यो भान हुन्छ, तर कारण के भने मिडियाको नै कारण जस्तो लाग्यो। मिडियाले सहयोग गरेको भए सायद ठाउँमा पुग्थ्यो कि। अब मिडिया सबै बिजी आजकल, त्यो राजनीतिक गतिविधि मात्रै प्रसारण गर्नु बिजी। तपाईँ बिहान हेर्नुभयो भने त्यही सबै पोलिटिकल न्युजहरू मात्रै हुन्छ, रेडियो सुन्दा त्यही पोलिटिकल न्युज, टिभी हेर्दा त्यही पोलिटिकल न्युज, होइन? छुट्टै म्युजिकको लागि त छैन। तर हामीलाई पनि केही न केही मिडियाले यसरी तपाईँले जसरी अहिले सहयोग गर्दै हुनुहुन्छ त्यसरी गरेको भए ठाउँमा पुग्थ्यो होला उसले नै।
हजुर। यहाँ चाहिँ कस्तो गीतहरू चल्ने भयो भने एक दिन चल्ने, हाइलाइटमा आउने, अनि ट्रेन्डिङमै पर्ने, अनि भोलिपल्टदेखि त्यो गीत चाहिँ मान्छेको मुखबाट नै हट्ने, त्यस्ता खाले गीतहरू चाहिँ बढी मात्रामा चर्चामा आएका हुन् कि?
त्यस्तो गीत पनि रमाइलै हो, आउनु सबै सङ्गीत भनेको राम्रै हो। तर त्यसरी क्षणिक मात्रामा आएर पछि उहाँहरूले अर्को पनि राम्रो राम्रो गीतहरू गर्नुभयो भने चाहिँ त्यसको बेनिफिट उहाँहरूलाई नै हुन्छ। अब एउटा कुरा के म भन्छु भने अब नारायण गोपाल भन्ने स्वर सम्राट, उहाँ म सानैदेखि उहाँको गीतहरू सुनेको, कतिले कतिले चिन्दैन अझ पनि।
हजुर।
धेरै पश्चात होइन, उहाँको मृत्यु पश्चात मात्र उहाँलाई हाइलाइट भयो। त्यस कारणले यहाँ चाहिँ सङ्गीतमा मात्र होइन, गायन क्षेत्र सबैमै अलि उ नै छ, कमजोरी छ।
हजुर।
यसको खास कारण चाहिँ मिडिया जस्तो लाग्छ मलाई। मिडियाले हेल्प गरेको भए ठाउँमा पुग्छ नि।
हजुर।
अब राजनीतिज्ञहरूलाई चाहिँ सिफारिस गर्नुपर्छ, हेर्नुहोस्, कुनै पनि पुरस्कार यताउता सहयोग गर्न, त्यो मिडियाले उहाँहरूलाई कानसम्म पुर्याएन भने त उहाँले चिन्दैन।
हजुर। यहाँको गुनासो चाहिँ जति पनि अवार्ड कार्यक्रमहरू हुन्छन् त्यसमा चाहिँ राजनीतिक, विशेष गरेर राजनीतिले गर्दाखेरि नै ती अवार्ड कार्यक्रमहरू असफल भएका हुन् वा जुन अवार्ड पाउनुपर्ने व्यक्ति तिनले चाहिँ नपाउने र जो चाहिँ राजनीतितर्फ अग्रसर छन् तिनीहरूले चाहिँ ती अवार्ड पाउने, त्यस्तो लाग्छ यहाँलाई भन्नु खोज्नु भएको थियो।
त्यस्तै त्यस्तै लागिरहेको छ जस्तो, त्यस्तै अनुभूति भएको छ मलाई।
हजुर।
किनभने अहिलेसम्म नेपालले यस्तो खाले भनौँ न व्यक्तित्वलाई पुरस्कार दिएको भन्ने सुनेको पनि छैन, होइन, पाएको पनि छैन। र भारतमा मूल्याङ्कन गरेर दिइयो, त्यो खुसीको कुरा हो, बेग्लै कुरा हो। र नेपालमा पनि मिडियाले कुनै पनि सङ्गीतमा लागेको, कुनै पनि गायनमा लागेको डेडिकेट म्युजिसियन सिङ्गरहरूलाई चाहिँ केही सहयोग गर्यो भने केही पाउँछ कि जस्तो मेरो अनुभव मात्र हो।
हजुर। यहाँको 2 दशकदेखि लामो अवधिदेखिको यो साङ्गीतिक यात्रामा यहाँले कतिवटा एल्बम, सोलो एल्बमहरू चाहिँ कतिवटा निकाल्नुभयो?
मेरो सुरुमा पल पल भन्ने थियो, त्यसपछि पानी सरी, त्यसपछि त्यो रात भन्ने पश्चात अब सिडी निकाल्यो भने भाँडै छैन भन्ने छ कि, सिडी सुन्नलाई भाँडै छैन।
हजुर। एउटा हजुर, यहाँको तीमध्ये यहाँलाई सबैभन्दा मन परेको र दर्शकहरूले पनि श्रोताहरूले पनि रुचाउनु भएको कुनै एउटा गीत हामी पनि दर्शकहरूलाई सुनाइदिनुहोस् न।
त्यो गीत सित्ता गाउँ कि है। पाक्यो ए हे ए काफल पाक्यो भन्छ चरी सुटुक्क, गीतै पनि कति मिठो काफल गेडी कुटुक्क, काफल पाक्यो ए हे ए काफल पाक्यो भन्छ चरी सुटुक्क, गीतै पनि कति मिठो काफल गेडी कुटुक्क। धन्यवाद।
धन्यवाद। यहाँले शास्त्रीय सङ्गीतमा स्नातकोत्तर समेतको गर्नुभएको छैन पढाइ, यहाँको शास्त्रीय सङ्गीतमा स्नातकोत्तर सक्नुभएको छ, त्यो नेपालबाट कि भारतबाट?
त्यो भारतबाट थियो, भारतबाट गरेको धेरै अगाडि, 10-15 वर्ष भइसक्यो, धेरै अगाडि।
धेरै अगाडि गर्नुभएको। यो कतिको गाह्रो छ यो साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्नलाई, यो कतिको सहज छ?
अब त्यो सबै क्षेत्र त्यस्तै हो, अहिलेसम्म त बाँचिरहेको छु होइन। अब त्यो कसरी बाँच्ने भन्ने लिभिङ स्ट्यान्डर्डमा भर पर्छ होइन।
हजुर।
तपाईँ अब रेगुलर मासु खाएर बाँच्ने कि रेगुलर तरकारी भात खाएर बाँच्ने कि, त्यो लिभिङ स्ट्यान्डर्ड हुन्छ नि एउटा होइन।
नेपालमा साङ्गीतिक क्षेत्रमा लागेर बाँच्न सकिन्छ भन्नुहुन्छ?
अहिलेसम्म बाँचिरहेको छु।
जस्तै साङ्गीतिक क्षेत्रमा लाग्ने थुप्रै युवाहरू सङ्गीत प्रतिको माया उहाँहरूप्रति छ सङ्गीतमा, तर उहाँहरूलाई डर छ कि के हामीले गीत गाएर हाम्रो परिवार पाल्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा डर उहाँहरूमा छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो डर चाहिँ हटाउनै पर्छ। अब यो यहाँ त धेरै कर पनि लाग्छ हेर्नुहोस्, सरकारले हरेकमा कर पनि लगाउँछ, त्यसमा पनि डर हुन्छ।
हजुर। हजुर।
लिभिङ स्ट्यान्डर्ड अनुसार अब कसरी बाँच्ने भन्ने कुरा मात्रै हुन्छ, तर बाँच्न सकिन्छ, बाँचिरहेको पनि छौँ हामी, बाँचिरहेको छौँ होइन, सङ्गीतमा लागेर बाँचिरहेको छौँ।
हजुर।
तर गाह्रो त गाह्रै छ। सङ्गीतमा मात्रै होइन, तपाईँको सिने क्षेत्र पनि त्यस्तै हो।
हजुर।
सबै क्षेत्र अलि यो मैले अझै भनौँ कि पोलिटिकल क्षेत्र बाहेक अरू क्षेत्र गाह्रै छ यहाँ। त्यो बिजनेसम्यानहरू पनि बिजनेस छैन, गाह्रो छ भनेर भन्छन्।
हजुर।
वाद्यवादनमा पनि यहाँ त्यत्तिकै दक्ष हुनुहुन्छ। त्यो वाद्यवादनमा सजिलो छ कि गायनमा सजिलो छ? यहाँको जुन गीत गाउनमा सजिलो, कुन चाहिँ सजिलो लाग्छ यहाँलाई?
सजिलो त कुनै पनि हुँदैन हेर्नुहोस्। अब गीत गाउनलाई गीत भनेको छोटो हुन्छ, 3-4 मिनटको गीत गाइदियो, पैसा लियो, भाग्यो होइन। अब वाद्यवादनमा तपाईँको घन्टौँ बजाउनु पर्ने हुन्छ। अब 1 घन्टा 2 घन्टा पनि बजाएको छु मैले।
हजुर।
भन्दाखेरि वाद्यवादन अलिक गाह्रो हुन्छ।
यहाँलाई भारतमा एनआरबी फाउन्डेसन एवं भव्य इन्टरनेसनल अन्तर्राष्ट्रिय मैत्री सम्मेलनबाट चाहिँ सम्मानित गरिँदैछ। यो चाहिँ यहाँको वाद्यवादनको तर्फबाट हो कि गायनको तर्फबाट?
यो वाद्यवादन तर्फबाट म सरोद वादक भएको कारणले सरोद नेपाली म एक्लो मात्र हो।
नेपाली तपाईँ मात्र हुनुहुन्छ यसमा? हजुर।
यो सरोद उनीहरूको बाजा भयो, उनीहरूको म्युजिक भन्छ, हिन्दुस्तानी म्युजिक भन्छ।
हजुर।
अनि हिन्दुस्तानी म्युजिकको मैले प्रमोट गरेको कारणले योलाई पनि दिनुपर्छ भनेर उनीहरूले सेलेक्सनमा हालेको हो।
हजुर। अन्त्यमा यहाँको साङ्गीतिक यात्रा अझै सफल होस् भन्ने हामीले शुभकामना दिन चाहन्छौँ। साथै यस अवार्डबाट सम्मानित हुँदै हुनुहुन्छ, त्यसको लागि पनि यहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। केही भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत यहाँको एल्बमको बारेमा र यहाँको यो अवार्डको बारेमा केही जानकारी गराउन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबभन्दा पहिले सम्पूर्ण हजुरहरू टिमलाई धन्यवाद, म यहाँसम्म बोलाएर योग्य सम्झनुभयो यति अन्तर्वार्ताको लागि। अनि फेरि पनि के भन्छ भने हामीले चाहिँ मिडियाले माया गरोस्, त्यति मात्र भन्छु म। Thank you so much.
हस्, thank you. 2 दशकभन्दा लामो अवधिदेखि गायन क्षेत्रमा लगातार लागिरहनुभएका एउटा यस्ता गायक, सङ्गीतकर्मी र वाद्यवादक जसलाई मिडियाबाट निकै पर फालिएको थियो भनौँ वा उहाँ छायामा पर्नुभएको थियो, त्यस्ता व्यक्तिलाई हामीले दर्शकहरूमाझ पुर्याउने एउटा प्रयास गरेका छौँ र सम्पूर्ण दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ, यस्ता लुकेर बसेका कलाकारहरू यहाँ निकै छन्, उहाँहरूलाई पनि एउटा अवसरको खाँचो छ, मिडियाको अवसरको खाँचो छ। विशेष गरेर मिडियाले नै एउटा लुकेर बसेको कलाकारलाई बाहिर ल्याउने काम गरिरहेको हुँदा सम्पूर्ण हाम्रा पत्रकार साथीहरूलाई पनि हामी यही अनुरोध गर्न चाहन्छौँ, यस्ता लुकेर बसेका प्रतिभाशाली व्यक्तित्वहरूलाई अगाडि ल्याएर उहाँहरूको प्रतिभालाई उजागर गर्न हामी सबैले मद्दत गर्नुपर्नेछ। मौका दिनुहोस् नेपालमै बसेर केही गर्ने र उहाँको सङ्गीतलाई माया गरिदिनुहोस्। यति भन्दै आजको यस नागरिक संवाद नागरिक आवाजबाट म कार्यक्रम प्रस्तोता साधना बस्नेत बिदा हुन चाहन्छु। नमस्कार।